त के तिर्नु, अहिले त 3200 अगाडि त लोन तिर्दै तिर्दैन म पनि, 23 मैले
बसिरहन्छ पैसा है। ब्रोकरले पहिलो कुरो ब्रोकरले दिन्न एक महिना।
3200 अगाडि लोन नतिर्ने म पनि।
अब 13,000मा आरबिसिएल किनेको थिएँ, 17,000मा गएर ड्यामडुम ठोकिदिएँ होइन, 1000 रुपियाँ अरूले ठोक्यो होला होइन।
त्यस्तो त ठोक्नै पर्यो नि, ए त्यस्तो चान्स भए त ठोक्नै पर्यो। मैले सिआइडी 1900 किनेको थिएँ, अस्ति 2400मा ठोकिदिइहालेँ। मौका आएला त ठोक्नै हो।
ए
हिजो अस्ति सर्किटमा सर्वोत्तम शिवम ठोकिदिएँ। ठोक्ने बेला त ठोक्नै पर्छ क्या, फेरि लिने बेला पनि लिनु पर्यो फेरि अरू।
अब राप्ती पनि 10,000 किता तपाईँको 92को कस्टिङको थियो, 15देखि तपाईँको खातामा आउनुसम्म 15 रुपियाँ आयो, ठोकिदिएँ मेरो पालो।
ठिक छ, ठिक छ।
धर्मराज सर, लास्टको सेकेन्डमा एमकेटी हान्न पनि छोडेको छैन होइन,
ल ल, त्यो प्रचार गरी गरी ठोक्यो बुढाले यार। अनि बेला
अहिले त साथी
आफ्नो स्टक।
ठोक्ने बेला त
भएको छैन।
कित्ता कति थियो कतिमा ठोके भन्न थाल्नुभयो त के?
ठोकिहाल्नुपर्छ।
पहिला त के छ कसो भन्नु थियो।
चाहे बेच्ने बेला, चाहे बेच्ने बेला हो, चाहे किन्ने बेला हो, ठोक्ने बेला ठोकिहाल्नुपर्छ, हेर्ने होइन के,
पहिला त कित्ता सहित यति कित्ता थियो उति कित्ता थियो भनेर भन्न
ठोकिहाल्नु।
अनि सरहरू सबै ठोके ठोके भन्नुहुन्छ, म चाहिँ 425मा गएर आएर जिसिएल किनेँ धर्म सर, के हुन्छ मेरो?
थाल्नु।
ठिक छ, ठिक छ, बढ्छ।
अब सकियो त।
425बाट 400 आउला, फेरि 450 500 जान्छ।
सर, मैले पनि एउटा हाइड्रो किनेको छु है अस्ति, एउटा हाइड्रो लास्टमा एमकेटी हानेर 2% पनि बढाउन सक्यो हेर्नुहोस्, 10-20 कित्ताले पनि।
अँ, हो
हामी पनि किन्दैछौँ है।
नाम भनौँ, नाम के हो के भनेर हुँदैन, यो
हो।
भन्दैन भन्दै भन्दैन, यहाँ बढाइदिनु बढ्नै
किने यो भनेर यहाँ प्रमाण चाहियो, यो बुझ्न मिल्दैन।
हामी पनि कहीँ बेचेका छौँ, कहीँ किनेका छौँ।
दिँदैन। आरएचजिसिएल यहाँ भनेको भनेछन् मान्छेले, त्यो भनेदेखि मरे बढाएको छैन त्यो हाइड्रो, नाम लिएपछि बढ्दैन।
अनि त्यो भन्नु न है धर्का सर, यहाँ भन्यो भने त्यो आरजिसिएल जस्तै बनाउँछु यार।
त्यो यहाँ यो क्लब हाउसमा त्यो
हो,
पिएच
स्टक नहुने मान्छे कोही पनि छैन। यहाँ भएको मान्छेको कित्ता नखसेसम्म त्यो माथि जाँदै जाँदैन।
अँ हो।
अस्ति नै भिएलइसिएल त्यस्तै थियो, हामी सबैको कित्ता खोसेर त्यो माथि गयो।
त्यो एक दिन 5 रुपियाँमा आएको थियो नि, 15 पुगेर 5मा आएको थियो नि, मैले ठोकिदिएँ हो साँच्चै भने।
पिएससिएलमा
के ठोक्यो के ठोक्यो, ठोक्ने र हान्ने कुरा गर।
सन्तोषजी, पिएससिएलमा ठोके जस्तै ठोकिदिनु पऱ्यो कि राप्तीमा पनि फेरि एकलट।
त्यो बेच्न दिनु मलाई भन्नु है, खुसुक्क भन्नु, म थाहा।
ल ल।
तपाईँले मलाई जे दिएर थाहा पाएछ साँच्चै भनेको। तर तपाईँले मैले भन्दा अर्को ठाउँलाई त्यो पैसाले धेरै कमाउनुहुन्छ श्याम सर है, मलाई थाहा छ होइन, तर पनि तपाईँले दिएको
सिमेन्ट किन्नै बस्ने नि, सिमेन्ट किन्नै बस्ने 800सम्म।
होइन म
स्टकमा मलाई घाटा भएको छैन अहिलेसम्म।
होइन, यस्तो भयो कि मेरो त्यो बेलामा तपाईँको 15,000 किता थियो मसँग, 10,000 किता माथि नै बेचेँ। अरू 5,000 कितामा 280सम्म बेच्दाखेरि मलाई 12% नाफा थियो कि। अनि त्यस्तो गरेपछि तल किन्न पाइन्छ भनेर मैले घ्याँच कि घ्याँच हानिदिएको थिएँ, पानी पनि पाइयो त।
के साह्रो हक्कर हक्कर गर्दै घ्याच कि घ्याच भनेको छ, के भनेको छ, के हो गाउँले सर तपाईँ यस्तो तालले हुन्छ?
ए नै, म त यो उकालोमा वाकी।
म मान्छे बसेर ल दियो भन्दा थप्दै गर्ने, बुढा दिएको दिएकै गर्दो रहेछन् त्यो दिन। अझ तल दिन्न कि भनेर फेरि राख्यो, तल पनि दिने।
नै अलिअलि फाइदा त्यो बेला चाहिँ मैले अलिक त्यस्तो गरेको थिएँ, तर फाइदै भयो। तलतिर कार्यक्रम गर्न पाइयो त।
भोलि त त्यो सिमेन्ट सर्किट त लाग्ला नि होइन?
लाग्छ लाग्छ, माइक्रोको भाउमा आइसक्नुला, लाग्छ।
अस्तिको जस्तै त्यो सर्किटमा खाने आउँछन् कि नै भन्ने कुरो हो के।
लाग्छ के दाइ, लाग्छ। माइक्रोको भाउ आउनु लागिसक्यो सिमेन्टीको।
के भन्छन्, कस्तो खालकोले भने कस्तो खालको भने हुन् हाम्रो श्याम सरले?
मैले पनि कुरो बुझिनँ हौ, यो गाउँले पारा भने जस्तो छ।
सिमेन्टीको र सिमेन्टीको फाइनेन्सको माइक्रोको भाउ एउटै हुन लागिसक्यो, ग्राहक आइहाल्छन्।
कुरो बुझिएन। ए, यी पश्चिमेली भयो भने अलि अलि मिलाएर दिन्छन्, कुरो बुझ्न गाह्रो हुने कि।
त्यसो भए भोलि त्यही सिमेन्टी सर्किटमा दिएर अर्को केही किन्नु पर्ला।
अनि भोलि नै सर्किटमा दियो भने 3 सर्किट फेरि लाग्यो भने के गर्नु छ धर्म सर?
हजुर,
भोलि सर्किटमै दिएर फेरि अर्को 3 सर्किट लाग्यो भने के चाहिँ गर्नु?
अब सर्किटमा खाने, सर्किटमा दिने, त्यही गर्ने त हो नि।
अर्कोले खान्छ त के भयो त? सबै आफूले मात्रै खान्छु भन्ने मान्छेले जिन्दगी पैसा कमाउन रे है, त्यति साह्रो लोभी पनि हुनुहुन्न।
त्यो त अर्काले खान्छ भनेर त्यो त ढोगी हेर्नु, अर्काले खान्छ भनेर यहाँ कसैले नि भन्ने मात्र
त्यो राप्तीमा
भन्न त भन्दैन सरले, त्यो सबै खान्छु भन्ने मान्छे
नसकेर मात्र
कसले सर्किट लगाइदेला भनेर
फस्छ क्या।
हो।
15 दिनसम्म हेर्यो।
भनिदिनु सर, त्यो सबै खान्छु खान्छु भन्ने मान्छे त्यो लोभै लोभमा फस्छ हेर्नुहोस्, त्यो मान्छेले बेच्नै सक्दैन।
भन्न त कसैले भन्दैनन् होइन धर्का शास्त्री सर, तैपनि अब दिएपछि खाओस् न भन्ने कुरो हो।
हो,
आफूबाट फुत्केसी गरोस् न भन्ने त्यो मुखले मात्र हो।
अब बेच्नै सक्दैन त्यो मान्छेले, त्यो आफ्नो टार्गेट पुगेर नबेच्ने मान्छे कति लोभी मान्छे त ल भन्नुहोस्।
बुल सुरु नै भयो भए टार्गेट त अब कतिलाई टार्गेट भन्नुहुन्छ अब ल भन्नुहोस्, त्यो पनि त होला नि त।
किलो सार्नु पर्ने कुरो अनि बिर्सेको
गौतम सरले किलो साढे साढे गरेर पैसा छापेर निस्किसके, कहाँ पुगे, आउन छोडे।
हेर्नु
किलो सार्ने काम पनि ठिक रहन्छ हेर्नुहोस्।
कति पर्सेन्ट बढेछ भन्ने कुरा चाहिँ बजारभरि हल्ला छ होइन। शुक्रबार यसो ब्याङ्कतिर गएको प्लेस कोही राख्ने हिँडेका छन्, कोही फुक्का गर्ने हिँडेका छन् है। सर्किट लाग्नुपर्छ, दिन सक्छन् है।
म त बेच्दिनँ है धर्मराज सर, इन्भेस्ट गरेको चाहिँ बेचिँदैन हेर्नुहोस्, एक वर्षलाई बेचिँदैन। म त लास्टै बुलिस छु है त्यस्तो कुरामा चाहिँ।
म त जुनलाई सर्किट हान्छ त्यही किन्ने, उडी उडी किन्ने हेर्नुहोस्, मतलब छैन, मार्केट जतासुकै जाओस्। यत्रो वर्ष टोपी लगाइयो फेरि लाउने हो खल्ली बल्ली। तर बाई चान्स पर्सि मार्केट बढिहाल्यो भने चाहिँ यहाँ साथीहरू अब बेचेर बसेको आज नेगेटिभ कुरा गरेन साथीहरू चाहिँ पारा चाहिँ।
इन्भेस्ट गरिसक्यो होइन, त्यो चलाइँदैन, ट्रेड गर्ने जहाँ पनि गरिन्छ।
मैले त अमरेश कुमारको पक्षमा हो। अमरेश कुमारले भनेपछि मैले सर्लक्कै बेचेर जम्मा एक किता अलर्टको बाँकी छ, सिद्धियो।
मलाई चाहिँ त्यो सिमेन्ट किन्नु भनेको हाम्रो इन्साजीले हो है।
तपाईँ त खालि इन्साजीले जे भन्नुहुन्छ त्यही त्यही किनेर अनि करोडपति भइसक्नु भयो।
सिमेन्ट किन्नुपर्छ भन्नुभयो, त्यसपछि
तल शङ्कर केसी सरलाई तानौँ न, उहाँले चाहिँ राम्रो टेक्निकल हेर्नुहुन्छ क्या, उहाँलाई यसो तान्नुहोस् न कसैले, गजब हेर्नुहुन्छ उहाँले।
होइन है, अहिलेसम्म मैले गर्न चाहिँ गरेको छैन। यो फेसबुकमा अचेल यो लाइक करते ही कपडे खुल जाएंगे भन्ने व्यापक आउँछ, यो के हो? गर्न हुने कुरा हो कि नगर्नु हुने कुरा हो?
त्यो नहुने कुरा हो, त्यस्तो कपडा खुल्थ्यो त्यस्तो
त्यस्तो चाहिँ नगर्नु है लक्ष्मी दाइ, तपाईँको फेसबुकै ह्याक होला नि फेरि।
हो अनि राम्रा राम्रा फोटो हाल्ने
अनि तपाईँलाई त्यो कपडा खुल्नको त्यो रहस्य किन चाहियो लक्ष्मी दाइ, छोडिदिनुहोस्।
होइन भने
लाग्नु
भन्छ त्यो किन राखेको हो, त्यो किन हामीले कपडा खुलाउनु
चस्माको कहानी सुनेको मान्छेले यो चाहिँ अलिअलि विश्वास गर्छन् है, लाइक पनि गरेर हेर्न हुन्छ।
हजुर, लाइक करते हे कपडे खुल जाएंगे भन्छ।
यो पापी मन मान्दैन भन्ने जस्तो कुरा नगर्नुहोस् है दाइ।
अरे लक्ष्मी सर, त्यो लाइक भन्दा पनि तपाईँ ध्यान गर्नु न, आफै खुलिहाल्छ कि।
यो 2022 मा फाइनेन्स किन्ने जस्तै हो है सर, खुल्न नि सक्छ नखुल्न नि सक्छ।
ध्यान गर्नु।
तर त्यो खासमा मैले अहिलेसम्म त्यो डरले गरेको छैन, तर त लाइक गरेपछि कपडा चाहिँ खुल्छ खुल्दैन भन्ने कुरो हो क्या त्यो।
भनेपछि त्यो जिज्ञासा चाहिँ छ होइन लक्ष्मी दाइ, गरम कहिले गरम गरम जस्तो लाग्छ होला।
म अहिलेसम्म जिज्ञासा छ क्या, मैले गरेको छैन होइन, अनि तर अहिलेसम्म लाइक गरेको छैन, त्यो खुल्छ चाहिँ खुल्छ कि खुल्दैन भन्ने कुरो हो कि।
एकचोटि ढोका लाएर एक्लै
जे हेऱ्यो त्यही आउँछ दाजु भन्ने कुरा आइसक्यो च्याटमा।
ढोका लाउनुहोस् एक्लै, अनि चुकुल लाएर भित्र राखेर अनि ट्याक्क थिच्नुहोस् त सर, खुल्छ कि खुल्दैन।
होइन, त्यस्तो आइरहेको छ फेसबुकतिर। मैले गर्न बटम चाहिँ थिचेको छैन है साथी हो मैले अहिलेसम्म। तर कपडे खुल जाएंगे भन्ने उसले गर्दाखेरि मैले त्यो बटम चाहिँ थिचेको।
शुभ कार्यमा ढिला किन भन्ने कुरा छ र अब एकचोटि शुभ कार्य
अनि लक्ष्मी सर कपडे खुल जाएंगे, कपडे चाहिँ कसो खुल्छ हो?
लक्ष्मी दाई, बटम चाहिँ फेसबुकको होइन, मनको थिच्नुहोस् कि, मनको बटम थिच्नुहोस् अनि सही उत्तर आउँछ कि।
हजुर।
दाजुहरू बटम भनेको तल हो या त बटम भनेको सर्टको बटम हो है?
बटम होइन, लाइकमा थिच्यो भने, लाइकमा थिच्नु भनेर आइरहेको हुन्छ। मैले अहिलेसम्म म इमान्दारी साथ भन्छु, तर मैले चाहिँ थिचेको छैन है अहिलेसम्म लाइक बटन त्यस्तो।
आफ्नो खुल्ला है,
थिच्ने कुरा जहाँ जहाँ भेटिन्छ थिच्ने हो क्या दाइ।
दाइ, ह्याक हुन्छ है, ह्याक हुन्छ, विचार गर्नु है।
आफ्नो चाहिँ खोल्नुलाई फेरि विचार गर्नु।
बटन हो है, दाजुहरू।
ए होइन, हाम्रो चाहिँ धर्म शास्त्रीको चाहिँ बिएसटीको चाहिँ फोटोमा लाइक गर्नु, उहाँले कपडा खोलिदिनुहुन्छ नि हेर्नु।
हो लक्ष्मी दाई, बियु है, बिओ होइन।
त्यो खोल्ने थिच्ने काम नगर्नु है दाइ, तपाईँ बर्बाद हुनुहुन्छ।
तपाईँहरू बटम बटम भन्नुहुन्छ, बटमको बटम खोल्नु आँट्नु भयो क्या?
बटम
लक्ष्मी दाई त्यो खुल्न सक्छ है। हिजो म चाहिँ निन्द्रा लागेन यसो क्लब हाउसतिर छिरेको राति है, अनि हाम्रो दिपेन्द्र दाजुको रुममा चाहिँ 100 जनाले सेयर गरेपछि दाजु बोल्नुहुन्छ भनेको होइन, 79 जना कि कति पुगेको थियो ट्याक्कै त 100 सयको 100 र 100वटा सेयर भएपछि दाइ बोल्नु भएको थियो हिजो बेलुका। ल हो कि होइन ल भन्नुहोस्, कसले कसले सुन्नु भएको थियो? त्यस्तो चाहिँ हुँदो रहेछ है।
कुनैले बटम खुल जाएगा भन्छ, कुनैले कपडे खुल जाएगा भन्छ, के गर्न पठायो त्यस्तो?
त्यस्तो सबै गरेर बस्ने चाहिँ हाम्रो मन्जिल सर हो, उहाँले चाहिँ सबै ट्राई गर्नु भएको छ। ल मन्जिल सर भन्नुहोस् त के हुन्छ?
मलाई यसमा अनभिज्ञ छु है, म यतातिर ध्यान छैन हेर्नुहोस्।
कसैले त्यस्तो फोटो अहिलेसम्म लाइक गरेको छैन।
तर त्यो बेकार हो कि त्यो केही होइन, त्यो लाइक
फेकेहरूले गरेको छ कि भनेर सोधेँ, यहाँ धेरै फेके छन् होइन।
यो एकचोटि प्रकाश पन्त सरलाई सोध्नुपर्छ होला सर।
बढाउनलाई हो।
हो प्रकाश दाईलाई चाहिँ यो कुरो, प्रकाश दाई चाहिँ जोखिम मोल्ने मान्छे हो है। म कहिलेकाहीँ 18 प्लसमा पनि छिर्छु अनि निस्किन्छु।
होइन लक्ष्मी सर, एक दिन त्यस्तै आयो तपाईँको फोटोमा है, तर तपाईँको फोटोमा लाइक गरेको, तर तपाईँको चाहिँ कपडा चाहिँ खुलेन लक्ष्मी दाई, के हो कुरो?
यहाँ नभनेका मात्रै हुन्, 80 प्लसमा छिर्ने सबजना छन्, केही खुल्नेवाला छैन।
लक्ष्मी सरलाई याद छ कि छैन एकचोटि
कहाँ गएर के खुल्छ भन्ने कुरा थाहा पाउनु पर्यो नि यार।
सुरज प्याकुरेलले बुम बुम देखेर छिरेको अर्कै परेको छैन सर।
लाइक मात्रै कपडा
अनि फेके एकाउन्टहरूले चाहिँ त्यस्तो लाइक बटन थिचेछन् कि छैनन्? मैले यहाँ फेके साथीहरू, फेके एकाउन्ट हुनेहरूलाई सोधेँ। मेरो फेक एकाउन्ट फेसबुकमा पनि मेरो दोस्रो एकाउन्ट छैन के, दोस्रो एकाउन्ट छैन मेरो फेक एकाउन्ट होइन।
यहाँ हाम्रो मार्केटमा त अब बुम बुम भन्दाखेरि ठिकै छ, राम्रो भयो भन्छन् अब, तर थाइल्यान्डतिर गएर चाहिँ त्यसो नभन्नु है फेरि।
लक्ष्मी सर, अनि यो देउवाले प्रकाश शरण महतलाई कहिले गाली गर्ने रहेछ नि? एकचोटि पहिला थर्काएको थियो क्यारे, अब फेरि बेला भयो कि।
ए प्रकाश चुप लाग्यो भन्ने।
एकचोटि थर्काएको भिडियो आएको थियो नि।
थर्कायो के भन्यो भन्ने पक्कै बुझेन होला, अब के अर्थ हो।
होइन, हामीले बुझाएको।
ओ लक्ष्मी दाई, यो बुलको टपमा किनाउने को हुन्छ होला के? मलाई त्यो लागिरहेछ, को आएर बुम बुम नेप्से बुम बुम भन्ने को हुन्छ होला के टपमा किनाउने?
के सेयर किनाउने? सेयर किनाउने?
अँ, सेयर किनाउने टपमा यो बुलको।
कसैले किनाउनु पर्दैन, बत्तीमा पुतली जसरी झुमिन्छ मान्छे त्यसरी जान्छन्। यहाँ अहिले
जानै पर्छ कि लक्ष्मीलाई जानै पर्छ, नभएदेखि हाम्रो
400-500 जना मान्छे छन्। यो अहिले हामी क्लब हाउसमा 400-500 जना छौँ अहिले यहाँ होइन।
होइन त
यसमा निस्किने भने 10जना, 10 त्यहाँ 30 जना हो कि 300-400 जनामा।
होइन, यो बुलमा चाहिँ सेयर किनाउने चाहिँ हाम्रो केपी ओली बा नै हुन् कि जस्तो लाग्छ मलाई चाहिँ, के हो कुरो?
यो अलि यो भोटिङ पुगेन के, भोटिङ गर्नु पर्यो। यो आइतबार कुन सेक्टरले सर्किट लाग्छ भन्नेमा 524 जनाले मात्रै भोटिङ गरेका छन्।
ए भोटिङ गरेर हुँदैन, हेर्नु धर्मजी, पैसा हाल्नु पऱ्यो, पैसा अब सकियो, आफूसँग छैन के किन्ने, पैसा हाल्नु पऱ्यो क्या, भोटले मार्केट बढ्छ। तपाईँ अनि यति पुरानो भएर अनि त्यस्तो कुरा गरेर हुन्छ धर्मजी?
भोटले त नेताको भोट बढ्छ है धर्म सर।
भोटिङ गर्नु पर्यो। सेन्टिमेन्ट बुझ्नलाई गाह्रो हुँदैन के, सजिलो हुन्छ।
लक्ष्मी सर, यो नेरुडे मिरेको यो मा रिपोर्ट आएर छ, कोहीले 32 भन्छन्, कोहीले 64 62 भन्छन्, के हो सर यो इपिएस?
धेरै साथीहरूले चाहिँ बेचेर बसेको अनुमान गरेँ मैले क्लब हाउस सुन्दाखेरि होइन।
होइन, यो हाम्रो अघि धर्मशाला सोध्दै हुनुहुन्थ्यो, यो बुलमा चाहिँ अब बेच्नुपर्छ है भनेर सङ्केत गर्ने हाम्रो चाहिँ अमरेश कुमार होइन, यो मरेको बिरालो उफार्ने चाहिँ हाम्रो केपी ओली बा हुन्छ नि जस्तो लाग्छ मलाई, के भन्नुहुन्छ?
भनेपछि बुल सकियो भन्न खोजे हो।
होइन, मलाई त्यस्तै लाग्यो।
अनि बत्तीसै नघटी अनि कसरी बुल हुन्छ र, अनि कसरी सकिन्छ यार? त्यसो भए त अझ बियरै मारेर रहेछ त मार्केट। म त बुल सुरु भने ड्याङ्की ड्याङ अटेर।
2200को चाहिँ ब्रेकआउट गरेपछि रिटेस्ट गर्नु पर्दैन, त्यो चाहिँ भइसक्यो।
धोबीलाई हतार छ भन्दैमा राति घाम लाग्दैन है सरहरू।
त्यो चाहिँ कहाँ गर्न पर्छ कि ती महानुभावले कहाँसम्म?
किन चिन्ता, किन चिन्ता, चिन्ता नलिनु न यार। मान्छे खरबौँ रुपियाँ खन्याएर बसेका छन्, हाम्रो चाहिँ 2 मिनटमा पनि लाग्दैन पोर्टफोलियो खाली गर्न। के टाउको दुखाउनुहुन्छ यार हामी तपाईँ टाउको दुखाउनै पर्दैन।
अनि यो गाउँलेजी चाहिँ 4-5 महिना हराएर अनि लास्टमा हिजो अस्ति 3-4 दिन भयो आएर चाहिँ बोल्दै हुनुहुन्छ। खास कुरो के हो यो, के छ अनि स्पष्ट पार्नु पर्यो गाउँलेजी।
खास कुरो केही छैन, सबै राम्रो छ त, के छ र, एकदम सबैतिर राम्रो छ।
तपाईँ अनि क्लब हाउसमै नआए हो कि तल आएर सुनेर माथि नबोले हो कि खास कुरो के हो?
ओ श्याम सर, यसो भोटिङ पनि गर्नु त माथिको लिङ्कमा।
अब ए सर हुन्छ, म घर गएर गरौँला सर, म बाटोमा इभिनिङ वाकमा छु, इभिनिङ वाकमा छु, यसो घर गएर गरौँला।
भोटसोट गर्नु पर्दैन हो, छोडिदिनुहोस्। हिजोदेखि भोट हाने हाने खै केही अहिलेसम्म केही खुलिएन।
अदर सेक्टरलाई कसरी नबढेको भन्नुभयो?
Other sector, other NTC.
नबढेको होइन के, भोटिङ गर्नु न, तपाईँलाई मन परेको सेक्टर अब के सर्किट लाग्छ लाग्छ त्यो गर्नु।
एनटिसी एनटिसी त अब 6 महिना कुरिएको रे सर, 850 भित्र किनेर अस्ति 1100मा हजुर नमस्कार फेरि भेटौँला भन्ने छ, अब फेरि भेट्ने हो।
त्यही त, हाम्रो यो गाउँले चाहिँ अब तल तल किनेर अलि माथि बेचेर टक्क अब चाहिँ के भन्छन्
सिआइटी पनि
तर योपालि चाहिँ कमर्सियल ब्याङ्क पनि राम्रै
आए जस्तो छ।
सिआइटी सिआइटी पनि 2400तिर नमस्कार नमस्कार गरेको छु, फेरि चाहिँ फेरि भेटौँला सर भनेको छु, फेरि भेट भयो भने भेट्नु पर्ला।
उसमा आइरहेको छ है।
ए त दाजु, यो म त नमस्कार गर्ने त वाच लिस्टबाटै डिलिट गरिदिन्छु। के गर्ने होला त्यो चाहिँ एकचोटि नमस्कार गऱ्यो भने त यार समस्या पर्छ त के।
त्यस्तो गर्ने होइन, त्यस्तो गर्नु हुँदैन, माया गर्नुपर्छ। त्यो श्रीमतीसँग झगडा पऱ्यो भने श्रीमती नै छाडेर अर्को ल्याउने त्यो भएन नि। त्यति राम्रो श्रीमती घर खाना पकाएर दिने, लोग्नेको हेरचाह गर्ने, त्यो श्रीमती नै छोडिदिने, त्यस्तो गर्नु न सर। कुरा ऊ लक्ष्मी दाइले कति राम्रो कुरा भन्नुहुन्छ। मुसाले के अरे बिरालोले मुसा कसरी ढुक्छ त्यस्तै ढुकेर बस्नुपर्छ, आत्तिने होइन। मुसा दुलोबाट त निक्लिने बित्तिकै च्याप्प हान्नुपर्छ बिरालो जस्तो।
समस्या के हो भने त्यो श्रीमतीलाई चाहिँ एकचोटि चाहिँ ब्रेकअप गरेपछि अथवा गर्लफ्रेन्डलाई ब्रेकअप गरेपछि आफूभन्दा राम्रो बोयफ्रेन्ड भेटिन् भने आफूलाई पीडादायी हुन्छ भनेर म चाहिँ डिलिट गरिदिन्छु भनेको छु।
बरु त्यो बनुन्जेल सानो त्यो थर्मस।
त्यो।
होइन, स्टक त अब सबै स्टकमा ट्रेडिङ गर्न कहाँ सकिन्छ र? अब दुई आठ दसवटा यसो स्टक छान्ने, पाँचवटाको बेच्ने पाला होला, पाँचवटा किन्ने पाला होला, त्यो खालको रोटेसन मिलाउँछु कि मैले त। अरू खास केही गर्दैन मैले। ओभरलोडेड हो म, ब्रोकरको पैसा सहित लोडेड छु। तर पाँचवटा बेच्ने भए हुन्छ, पाँचवटा किन्ने बेला भए हुन्छ, त्यति हो। हारेर हुर्र गर्दैन। सर्किटमा बेच्छु, सर्किटमा किन्दैन।
सरहरू, अब फाइनेन्स चाहिँ के हुन्छ होला सरहरू?
फाइनान्स त तातो दिइरहेछ त, तातो दिने बेलासम्म तातै दिने हो।
फाइनेन्स के हुन्छ भनेर सोध्नको लागि कि त दिपेन्द्र अग्रवाललाई सोध्नु पर्यो कि त अमरेश कुमार सिंहलाई सोध्नु पर्यो।
अँ, हो। अँ, होइन भने छ सयमा छ सयमा 600मा जिओएफएल कुर्न पर्यो।
यो भन्दा दुईजनाले बाहेक कसैले पनि भन्न सक्दैनन्।
600मा जिओएफएल आयो भने उफ्रेर लिन सक्नु पर्यो। पिएफएल,
जिबिएफएल 600 आउला र सर?
गुफल हो, त्यही त अब।
ए सर,
जिबिएफएल
अब
यो
600।
जे पनि सम्भावना
520मा मैले किने हो, 600 आउला नभन न।
जे पनि सम्भावना छ त, सम्भावना कुरा अब होइन, आउँदै आउन लाग्छ भने अब त्यही कुर्नुपर्छ भन्ने छैन, अरू स्टकहरू छ, अरूमा जाने के छ र? जति पनि छन् त स्टकहरू, बाई लेभलमा आएको स्टकहरू,
यो हप्ता एकदमै बढी हल्ला भएको सेक्टर कुन हो र नभएको सेक्टर कुन हो?
बाई लेभलमा आएको स्टकहरू धेरै छन् नि त, त्यहाँ हेरेपछि थाहा भइहाल्छ त।
ए हल्ला हल्ला नभएको चाहिँ यस्तो हो कि हल्ला नभएको नन लाइफ हो होइन, त्यसको हल्ला गर्ने भनेको हाम्रो धर्म सरले हो, हल्ला गर्दैनन्।
धर्म सर, यो नन लाइफको रिपोर्टहरू कहिलेदेखि आउँछ? धर्म सर, यो रिपोर्ट चाहिँ कहिले आउँछ रिपोर्ट? हो, त्यही कुरेर हो। रिपोर्ट आउने भएपछि बल्ल अलिअलि केही माथि आउला कि। रिपोर्ट कहिलेदेखि आउला नन लाइफको?
ल, एसपिआइएलको 90 भन्दा माथि रिपोर्ट आउँछ अरे, 90 करोडभन्दा माथि रिपोर्ट आउँछ। त्यो माथि कति आउँछ थाहा भएन, 90 भन्दा तल आउँछ।
अनि हाम्रो एचइआईको के छ? एचइआई?
एचआईको अब सस्तो छ, सर्किट लगाउन सक्नुहुन्छ भने सर्किट लगाउनु न, म बेचौँला।
नै, रिपोर्ट चाहिँ कति आउँछ भन्नु यहाँ?
रिपोर्ट त पहिले नै आइसकेको छ नि त्यसको त, त्यसमा केही थपेर आउला नि।
योपालि राम्रो आउने कसको हो? एसपिआइएलको?
खै 90 करोडभन्दा माथि आउँछ अब।
ए, अनि त्यो
अनि यो कुरा चाहिँ सही है, सर्किट लाउन सक्नुहुन्छ, सर्किट लाउनु, त्यो सर्किटमा मैले बेच्छु भन्ने कुरा चाहिँ सही हो है।
आइजी
यस्तो बोल्ने मान्छे चाहियो।
आइजी आइजिआईको पनि ठिकै आउला कि क्या रिपोर्ट योपालि?
हजुर। त्यसको पनि सेयर बेचाएको छ, राम्रै होला।
एउटा आज उसको आएछ के अरे होइन, यो नेरुडे मिरमिरेको राम्रो रिपोर्ट निकालेको छ। निकाल्न चाहिँ डिभिडेन्ड क्यापेसिटी नभए नि
कति निकालेछ?
32 जति निकालेको छ इपिएस।
32?
हजुर अँ, 31.98 भनेपछि 32 भनौँ न।
सबैभन्दा हाई हो का? नेटवर्क पनि राम्रो रहेछ त।
अहिलेसम्मको त त्यस राम्रो निकालेको छ, तर यसको डिभिडेन्ड क्यापासिटी चाहिँ छैन होइन।
ए।
अनि त्यही भएर कम भयो, तर यसको कोर बिजनेसबाट राम्रो कमाएको छ यसले।
के भन्नुहुन्छ? तपाईँको इपिएस कति आयो अरे?
31.98।
डिपिएस त जम्मा 3 रुपियाँ रहेछ त।
अँ त्यही त, डिभिडेन्ड क्यापासिटी चाहिँ छैन। डिइपिएस चाहिँ राम्रो निकाल्यो।
अरू कुन कुनको रिपोर्ट आयो?
ओ हो नि, हो सर।
भोलि बिहानसम्म त धेरैको आउला।
हो नि सर।
तर अरू ओभरअल अब यो पालि नदिए पनि ओभरअल यसको सबै राम्रै बढाएको छ सबै कुराहरू भनौँ न। अब नेट इन्ट्रेस्ट इन्कममा पनि राम्रै,
रिपोर्ट हेर्नुपर्ने त खानी खोलाको हो रे।
नेट इन्ट्रेस्ट इन्कम पनि राम्रै बिजनेस देखायो होइन, राम्रै गरेको छ।
रिपोर्ट त हेर्ने खानी खोलाको, दिपेश्वरी हाइड्रोको हो होइन। तपाईँको राम्रो निकाल्ने त सधैँ निकालेका छन् नि, नराम्रोले राम्रो निकाल्नु पर्यो के।
यो एसबिआईले पनि सेयर बेचेहरू सर अहिले होइन नि?
बेचेछ, त्यही बेचेर त तपाईँको आधी बेचेछ, त्यही भएर 90 करोडभन्दा माथि आउँछ, अर्बभन्दा माथि आउनु पर्ने हो, तर 90 करोडभन्दा माथि आउने जस्तो देखाएको
ए बेचे हो। ए सलिकोले चाहिँ बेचे छैन है, सलिकोले दुइटै छ नि उसँग दुइटै।
नि। भोलिको दिनमा 500-700मा बेच्छन् नि।
ए सलिकोसँग त्यो।
सलिकोमा 2-4 सर्किट लगाउनु त,
हजुर।
सलिकोमा 2-4 सर्किट लगाउनु पर्यो।
त्यही त, अहिलेको मूल्यमा सलिको अलिक कम हो कि जस्तो लाग्यो मलाई। सेयर बिजनेस पनि राम्रो छ नि यसको।
बिजनेस त नम्बर 2 मै छ नि, तर अहिले एक महिनाको डाटा हेर्दा एक नम्बरमा चाहिँ एसपिआइएल छ है बिजनेस।
एक महिना हो टोटल प्रिमियम हेर्दाखेरि अब शिखर हो, शिखरपछि सलिको नै आउँछ।
अब प्रिमियम हेर्ने त गत आर्थिक वर्षको होइन के, चालु आर्थिक वर्षको प्रिमियम हेर्ने हो।
थर्डमा।
प्रिमियम कसले कति उठाउँछ भन्ने हो। गत वर्षको त सकियो, त्यसको त नाफा मात्रै हेर्ने, कति नाफा निकाल्छ भनेर हेर्ने। अब नयाँ बिजनेस त तपाईँको कुन कम्पनीले गर्छ, चालु आर्थिक वर्षको हेर्नु पर्यो के।
अब चालु आर्थिक वर्षको हेर्नलाई त विगतको रेफरेन्स लिएरै त हेर्ने होला नि धर्म सर, होइन र? बिजनेसको हिसाबले हेर्ने हो भने त सेकेन्ड यो रहेछ, थर्ड त तपाईँको यो एनएलजी रहेछ नि त होइन?
835 रुपियाँ रहेछ।
अब यसो रेसियो निकाल्ने हो भने के अरे निल नेको इन्सुरेन्स।
तपाईँको अहिले एक महिनाको डाटा कसको राम्रो छ त्यसको हेर्नु पर्यो अब, किनभने हामी नयाँ आर्थिक वर्षमा छौँ। चालु आर्थिक वर्षमा राम्रो प्रगति गर्ने होइन, फन्ड मिल्ने, न्युज राम्रो बन्ने त्यस्तो कम्पनी हेर्ने हो। अब तपाईँहरूले अहिले हेर्दाखेरि के अरे चार्टर ब्याङ्क 8000को बेलाको प्राइस हेर्नुहुन्छ कि यहाँ अहिले 500बाट अबको दिनमा कति पुग्ला भनेर हेर्नुहुन्छ? त्यो त तपाईँको बाल्न छ भने त्यो नाफा हेर्ने हो, नयाँ त उसको बिजनेस हेरेर के गर्नु, गर्नुभरि गरिसक्यो त आर्थिक वर्षभित्र, अब नयाँ आर्थिक वर्षमा गर्नु सक्नु पर्यो। म चाहिँ त्यसरी हेर्छु।
नयाँमा फेरि कसरी थाहा हुने भयो फेरि हो नि सर?
सर्किट लाग्नुपर्ने हो, हरेक सेक्टरले सर्किट लगाएको छ।
तुक्का लगाउने हो कि
हजुर,
पास्ट हिस्ट्री हेर्दैन हेर्ने?
हिस्टोरी हेरेर के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न,
आधार के भयो त फेरि सर?
निराश होइन।
नयाँले चाहिँ कुनले गर्ने भन्ने कसरी? के आफूले किनेको मात्र राम्रो गर्छ भन्ने हो लजिक?
खै मैले त के भने प्रेजेन्ट र फ्युचर हेर्नु होइन, पास्टलाई छोडिदिनु। अब हामी 1800मा सेयर किनेर भनेर अहिले पनि यता सुन्नु न, अब तपाईँको 1800 बटम थियो, 1800मा सेयर किनेर किन्नेन, अब यो 2800मा के किन्नु भनेर त्यसरी कुरेर बसेर त हुँदैन नि त।
त्यही त, प्रेजेन्ट र फ्युचर कसरी हेर्ने भनेको हो नि सर। ल ठिक छ।
अब 2800बाट बरु माथि जाँदाखेरि के किन्ने, किन्नुपर्छ त्यो हेर्ने हो नि। पछुताएर भयो त पास्ट हेरेर। अब फेरि एनएफएस 500मा किनेन भनेर रोएर भयो त। अब किन्न मन लाग्छ भने 1800मा गएर किन्ने।
ए हो नि, हो सर, नमस्कार।
हजुर हजुर, नमस्ते नमस्ते।
त्यो एसजेएलआइसी भन्ने कस्तो रहेछ र? त्यो खोला फाल्ने रहेछ र?
राम्रो छ नि, यो त सबै राम्रो हुन्छ। अब
त्यो कम्पनी डुबुल्ला छ।
होइन, त्यहाँदेखि त्यसो भए आजै फालिदिनु पऱ्यो, भोलि 11 बजीभन्दा पहिला।
होइन, अहिले रात दिनै बेच्दिनँ।
ए हस् हस् हस्।
रिपोर्ट कुन कुनको आयो? भोलि बिहानसम्म धेरैको आउँछ त हो।
हेलो हेलो, मैले नसुने यो बोल्नु भएको छैन कोही पनि। नमस्कार नमस्कार सबैलाई, नमस्कार नमस्कार।
नमस्ते नमस्ते, के छ हो सर?
ठिक छ ठिक छ सर। अनि अब यो तिजमा त अब हो नि हो सत्य हो भन्ने गीत गाउनुपर्छ अरे नि त।
गाउनु पर्यो गाउनु पर्यो।
नेप्से बढेको सत्य हो, हो नि हो सत्य हो, प्रफिट गरेको सत्य हो,
हामी पनि बिच बिचमा नाच्नु पाउनुपर्छ।
पैसा कमाएको सत्य हो, सेयर बजारबाट पैसा छापेको सत्य हो भन्दै उफ्रिनुपर्छ हामी पनि।
धेरै माइक्रोको रिपोर्ट आएको रहेछ होइन?
हजुर हजुर।
मिथिला, कालिका, नेसनल लघुवित्तको पनि आएको रहेछ, उपकारको पनि आएको रहेछ, नेरुलीको पनि आयो।
अब भोलि भोलि एक माइक्रो उड्ला त हो नि हो सर।
तपाईँको कालिकाको के छ? त इपिएस त्यो डिभिडेन्ड दिन नसक्ने इपिएस हेरेर उड्न पनि सक्छ, कसैले बेच्ने पनि छ होला।
अनि माउन्टेनजी के छ हाल खबर?
ठिक छ सर, ठिक छ। हजुर के छ नि?
एकदम ठिक छ। अनि कहाँ 100 रुपियाँ महँगोवाला किनेको त, अनि एउटै क्याटेगोरीमा अर्को 100 रुपियाँ तल छ, सिफ्ट गरे हुन्छ।
होइन सर, अब यस्तै भयो कि।
तर कालिकाको चाहिँ 16%को रहेछ क्यापेसिटी।
त्योभन्दा राम्रो छ अझ त्यसको कार्यक्रम।
होइन सर, धेरै राम्रो राम्रो स्क्रिप्ट त प्रशस्तै छ छन् त।
हो।
अब त्यसमा पनि अब आफूलाई
नै नै, होइन होइन, मैले भन्न खोजेको के हो भने त्योभन्दा अझ दुई चार इपिएस बढी भएको, डिपिएस पनि बढी भएको, त्योभन्दा 100 रुपियाँ कममा त्यही वर्गको हजुरसँग भएको वर्गको माइक्रो फाइनेन्स छ त अर्को?
मैले अर्कै तरिकाले किनेको थिएँ। अब मेरो सफल सक्सेस भएन, म असफल भएँ।
ए ठिक छ ठिक छ। ए नै नै, ठिक छ। कहिलेकाहीँ मैले भन्नु खोजेको कुरा के हो भने माउन्टेनजी, कहिलेकाहीँ चाहिँ त्यस्तो पनि हेरेर सिफ्टिङ गर्दा फेरि राम्रो हुन्छ भन्नु खोजेको मात्रै हो।
मैले तपाईँको यो बोनस खानालाई, डिभिडेन्ड खानालाई अलिकति अलिक लामो समयसम्मको लागि राख्नको लागि किनेको होइन कि सर, एकदम छोटो समयको लागि भनेर किनेको थिएँ मैले। यसपालि पहिला एकचोटि राम्रो भएको थियो, योपालि चाहिँ सक्सेस भएन क्या, मेरो ट्रेड सक्सेस भएन भनौँ।
त्यही छोटो बड्डा त्यही छोटो समय तपाईँको उल्टो भयो योचोटि। त्यहाँ तिनीहरू दुइटाको 100 रुपियाँ डिफ्रेन्स कहिले कौन अगाडि हुन्छ, कहिले कौन अगाडि हुन्छ, त्यो समय मिलाउनु।
यो यसो ख्याल गर्नुभयो त अब उता बेचेर यता, यता बेचेर।
साउन्ड नै आएन क्या सबै तपाईँको सर, के भयो के भयो? त्यस्तै भयो यसपालि, त्यस्तै भयो एउटा दुईवटा स्क्रिप्टमा।
अनि सेम माल यतातिर 100 रुपियाँ कममा छ, 100 रुपियाँ आउँदैन, 150 रुपियाँ कम दिनु अगाडि।
त्यो किन्ने भन्दा बरु त्यो किन्ने सट्टामा बरु सिमेन्टी किन्ने भएदेखि हुने रहेछ। अब सिमेन्टी पहिला सिमेन्टी किन्थ्यो, यसपालि सिमेन्टी किनेन, त्यता किन्यो। सिमेन्टीमा त्यत्रो छोड्यो अस्ति, यसपालि चाहिँ छोडेको, ठ्याक्कै छोडेको, यही छोडेकै बेलामा चाहिँ बढिदियो भनेको यार, कस्तो ब्याड लक हो भनेको। अन्त चिरिप्पै पैसा आइहाल्ने रहेछ यार, 72 घन्टामै आउने रहेछ यार, 8-10 लाख रुपियाँ त चिरिप्पै आउने रहेछ यार। सिमेन्टी किने भएदेखि खत्तम बनायो नि यार, 10% बढ्यो यार। अगाडि पनि बढ्यो गर्दाखेरि त खातामा आउँदाखेरि त 12-15% त खानुपर्ने रहेछ यार। यसपालि डुब्यो नि, अर्को किन्ने भएर केही भएन, यत्तिकै पैसा गयो। घाटा त छैन, छन त घाटा छैन, घाटा छैन र छैन, तर कमिएन भनौँ न अब होइन। यस्तो 72 घन्टामा राम्रै कमिने रहेछ नत्र भने त तपाईँको। के सुनसान रहेछ त रुम आज त्यस्तो, खै विज्ञहरू माथि हुनुहुन्छ सबैजना विज्ञ सरहरू।
होइन, यस्तो नि आज पैसा पैसा भएका कमाउने मान्छे जति उतातिर जानुभयो। अब यहाँ नभएका, अब विदेशमा भएका अनि पैसा नभएका मान्छे अनि आइपिओ 10 कि भएका मान्छे बोल्ने ठाउँमा
अनि गोलवाला एमी किन्ने मान्छे मात्रै छन् हो कि दाइ यहाँ? माइक्रो किन्ने, गोलोला एमी किन्ने, एसबिएलआइसी किन्ने,
यो म पनि माइक्रोमा फसेको मान्छे परेछु, त्यही भएर पो म यहीँ रहेछु है।
सिमेन्टी किन्ने मान्छेहरू सब आज चाहिँ उहाँ छन्, के अरे यो वसुन्धरातिर।
सुन्दरा कि कहाँ उहाँवाला के अरे बस पार्क।
माइक्रोमा हावा भरिँदैछ है, नडराउनु।
अब नडराएर के गर्नु सर, अब भोलि फाल्नै पर्छ, भोलि फाल्न भने फेरि ब्रोकरले मारिहाल्छ।
वसुन्धरा कुरेर सबै त्यस्तो चल्नु कुर्नु पर्यो क्या त्यो अरूको बढ्यो भनेर अत्तालिनु भएन।
लक्ष्मी सर त जानुपर्ने के त्यो काठमाडौँको मान्छे जानु भन्छ।
यो हप्ता मात्र कुर्नु तपाईँको माइक्रोले नि।
अरूको बढ्यो भने अत्तालिएर आफ्नो बढ्ने बेलाको बेच्ने अनि अरूको चाहिँ के अरे कोट लगाउनु जान पनि हुन्छ नि।
माइक्रो बढ्ने पालो आइरहेको छ, अब हतार नगर्नुहोस्।
हो, आफ्नो भएको बढ्न लागेको चिज बेचेर बढिसकेको चिजमा
फ्याँक्नु।
यो एक हप्ता त अब सिमेन्टै चल्छ होला नि त।
सिमेन्टी 2 दिनभन्दा बढी चलेछ भनेदेखि अनि
बढ्न लागेको चिज चाहिँ बेचेर बढिसकेको चिजमा गयो भने धोका हुन्छ, रोटेसन बिग्रिन्छ। कुर्ने आफ्नो जे छ पालो आउँछ, प्रफिट बुक गर्ने, त्यसपछि किन्न मिल्ने लेभलमा आएको स्टकहरू खोज्ने किन्ने।
सिमेन्टी म्याक्सिमम चल्यो भने सोमबारसम्म हो। सोमबार पछि सिमेन्टी डल्लो पर्छ।
ए पानी पर्छ त्यस पछाडि।
नै सिमेन्टी तपाईँको ठुल्ठुलो भोल्युममा कारोबार भएको छ, माथि अड्याएर अडाउलान्, अड्याएर बेच्ने कार्यक्रम चाहिँ होला।
हिजो सिमेन्टी बढ्नु भनेकै नेप्से माथि उचाल्नको लागि मात्र हो कि अरू अरू कुनै उपायबाट नभएपछि।
अब यो एचआरएल र निफ्राको पैसा कता जान्छ भन्ने कुरा हो। एचआरएल र निफ्रा पनि 9-10 लाख किता बेचेको छ क्या पचपन्नले अस्ति, एचआरएल त्यस्तै। यो पैसाले कता हान्छ अब पचपन्नले?
अब कुन कुन नबढेको सेक्टरमा त्यो त्यहाँ त हाल्ने हो नि, हालिसक्यो त हिजो देख्नु भएन त्यत्रो, अनि सर्किट लेभलमा किनिरहेको छ त।
अँ, किनेर अनि तिनी नै उडाउने होला।
2 दिन सिमेन्टी उठ्छ, त्यसपछि लाइफ इन्सुरेन्स उठ्छ एकचोटि राम्रो छ, लाइफ र नन लाइफ।
त्यो त्यस्तो गर्ने नन लाइफ लाइफ उडेपछि त तपाईँको मार्केट अनि इन्डेक्स नै तपाईँको अनि 2800 कटिहाल्छ। 2800 कटेपछि त अनि 3200 देख्नु परिहाल्यो। अनि 2800 कटेपछि त तपाईँको जति त्यो बेचेर निस्किनेहरू छ।
लाइफ र नन लाइफमा अझै पैसा, लाइफ र नन लाइफ मसँग नि छ, तर लाइफ र नन लाइफलाई मैले अर्कै नजरले हेरेको छु यार। अझै पैसा चाहिँ मजाले पैसा चाहिँ गएको छैन कि त्यो सेक्टरमा अझै गएको छैन कि पैसा।
55ले एमकेसिएल पनि राम्रो उठाएको छ है, हेर्नु है। अस्ति 55ले एमकेसिएल पनि राम्रो उठाएको छ।
अँ, उठाएको छ भने 58हरूले 58ले सबै स्टकहरू यस्तो मजाले किनेको छ। अब त्यो सब उठाएको छन्, नउठाइकन त कहाँ बजार सस्टेन हुन्छ त? उठाइरहेको छन् नि, किन्ने ठाउँमा आएर किनिरहेको छन्।
अस्ति त 58ले अब बजार नझार्नको लागि, झार्न नदिनको लागि बजार माइनस गयो बेला टिएमएसै बन्द गरिदियो।
ए त्यस्तो नि हुन्छ है?
उनीहरूले अब
गर्छन् नि, के अरे डिएनएस ल ल ल गरेर रातोको रातो बनाइदिएछन् नि यार कतिचोटि मेरो पनि यता।
अब ग्रिन हुन थालेपछि खोलिदिने, रातो हुन थालेपछि एकछिन इरर आयो भने अब के नै हुन्छ।
बेच्छु भनेर है, प्यानिक सेल आउँछ भनेर।
घुमे रिफ्रेस गर्दा घुमेको घुमे घुमेको घुमे।
प्यानिक। जस 58ले बजार माथि लान खोजिरहेको छ।
अनि यो खास किन रहेछ मार्केट चाहिँ माथि लानु खोजेको चाहिँ किन रहेछ यिनीहरूले अन्ठाउन्नले चाहिँ?
किनेका छन् नि माउन्टेन सर, किनेका छन्। यत्रो भोल्युम देख्नुहुन्न दिनको 20-21 अरबका भोल्युमहरू देख्नुहुन्न?
2500 2500 माथिको बाई छ अनि
त्यही त
त्यो त
तपाईँको हिजो पनि अन्ठाउन्नले राम्रो उठाएको छ, सबै सबै अन्ठाउन्नले उठा।
हो।
सिमेन्टी सबै 58ले हो।
मैले पनि उठाएको छु अलिअलि त, अन्ठाउन्नले मात्र होइन, मैले पनि उठाएको छु।
सोमबार हान्न पाउनुहुन्छ, राम्रै हुन्छ कमाइ त।
सर्किट लेभलमा खाइदिएको छु मैले हिजो अलिअलि।
अस्ति किन्नेलाई त राम्रै छ सिमेन्टी।
अगाडि अगाडि खान पाइएन यार, अगाडि पस्दा गरिएन, पछाडि पो अब ए नहुने रहेछ भनेर खान परिहाल्यो यार।
माउन्टेन सरको पोर्टफोलियो त भक्कु बढ्या होला नि सर।
ए माउन्टेनजी यार, गणित भएको मान्छे यार, कति हजारौँ स्टक छन् यार त्यहाँ, के सिमेन्टीतिर मात्रै तिर गर्नुभएको छ।
मेरो मेरो पोर्टफोलियो त राम्रै बढेको छ यार यसपालि। मेरो अब निकाल्नु चाहिँ पैसा चाहिँ मैले एक रुपियाँ निकालेको छैन होइन।
त्यही त। बत्तिस
त्यही ट्रेड गर्ने स्क्रिप्टहरू ट्रेड गर्छु घरिघरि, त्यो किन्छु बेच्छु त्यो भयो।
3200को टपमा पनि नबेचेको भने होइन हजुरको त?
तर पोर्टफोलियो चाहिँ गजबले बढेको छ। अब इन्डेक्समा करेक्सन आएर अब स्क्रिप्टहरू आएर चाहिँ अब घट्यो भने त अब कसो के लाग्छ र अब, नत्र भने त अहिले त निकाल्नै हो भने पनि अब बुलै सिद्धियो भने पनि ढुक्क छु क्या म त। अहिले निकालेर बुल बेरिस सुरु भयो भने हुन्थ्यो जस्तो लाग्ने खालको।
होइन, 3200को बुलमा पनि हजुरको त के अरे नबेचेर होल्डै गरे भने होइन र?
होइन, 3200मा त 3100मा सबै बेचेको हो निस्केको एकचोटि त फेरि पछि अर्को दुई तिनवटा स्विङ पछाडि पो त्यो 2500मा फसेँ त, 2500मा किनेर फेरि घट्दै गर्दा 2500देखि चाहिँ त्यस पछाडि चाहिँ बेच्नै पाइएन, त्यहाँबाट चाहिँ बेचिएन।
ए ए ए ए, त्यही त, सेयर हेर्दा पुक्लुक्कै ढल्ने सेयर छ भन्दै हुनुहुन्थ्यो, त्यही भएर अहिले पोर्टफोलियो हेरेर हजुर ढल्नु भएको कि नै भनेर।
अहिले ढलेको छैन, अब फाइदामा छ, अब मजाले फाइदा आएको छ। अब बेच्नु चाहिँ बेचेको छैन। अब यो कागजी सम्पत्ति हो, अब यसको अब कुनै ऊ छैन, अब निकालेको छैन पैसा। पैसा ननिकालेसम्म यो केही होइन कि, घट्यो भने सिद्धिहाल्छ फेरि।
कागजी सम्पत्ति 200% आयो कि आएन?
एकदम।
200% चाहिँ होइन, 100% चाहिँ पुग्न पुग्न लाग्यो ओभरअल पोर्टफोलियोमा चाहिँ, न त अनि स्क्रिप्टहरूमा त कुनैमा 200 पनि पुगेको छ, कुनैमा 50।
उम्।
ल तपाईँलाई।
जुन नपत्याउँदो छ, नपत्याएकोहरूमा चाहिँ 200 पनि 200% छ हाइड्रोहरू चाहिँ। त्यो हाइड्रोहरू चाहिँ बरु राखेको भएदेखि कति हुने रहेछ यार।
हाइड्रोले त के गर्यो के गर्यो, 280को हाइड्रो 700मा बेच्यो, 700मा बेचेपछि 900 माथि पुग्यो।
यसपालिको बुलमा त हाइड्रोहरू त सबै 1500 गर्छ क्या यार।
सबै 1500 त कट्दैन, जे होस् 500 तल चाहिँ पाइँदैन जस्तो छ हाइड्रो यही ताल भयो भने।
हाई क्यापहरू चाहिँ नकट्ला, नत्र भने लो क्यापहरू त कट्छ सर सबै।
एकदम एकदम 500-600, मिड क्याप 800-900 अनि हाई क्याप 500-600 आरामसँग।
जे होस् 500 तल हाइड्रो पाइँदैन।
अपीहरू चाहिँ 500 सय 600मा अडिएला हो या अपीहरू यिनीहरू चाहिँ अब।
अँ, तिनीहरू अनि अर्को मिड क्यापहरू 700-800।
नयाँ आइपिओ चाहिँ 1000 माथि पुग्छ है हाइड्रोमा।
सम्भावना देखियो त, देखियो त। अब राप्ती यिनीहरू पिएससिएल एमएचएल 450को लाइनमा गइगयो। यता गऱ्यो उता गऱ्यो डल्लो पर्ने भनेको झन् उही ट्रेडरै हो कि चुप लाएर बसेर मजाले चाहिँ पिकमा एक्जिट हुने मान्छेकै आम्दानी बढी देखिन्छ हेर्नु लास्टमा यो चुसुर पुसुर गर्ने मान्छे भन्नु।
इन्सुरेन्स र बैङ्क राम्रै बढेन भने हाइड्रोका दिन मज्जाले आउँछ।
यो यता र उता हाम फाल्नेको भन्दा शान्तसँग बसेर 32-3500मा बेच्ने टार्गेट लिएर बस्ने मान्छेको, होल्ड गरेर बस्ने मान्छे।
सम्पत्ति बनाउने भनेकै जसले किनेर यो बजारमा यो लो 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 लागेको बेलामा जसले किनेर चाहिँ ट्रेड नगरिकन बस्छ उसैले हो क्या छाप्ने भनेको। त्यो बिच बिचमा त्यो माथि माथि खाँदै हिँड्दै खाँदै हिँड्दै अहिले मैले पनि गरिरहेको छु त्यस्तो होइन। अब अलिक पैसा थोरै पैसा चाहिँ मैले त्यसरी खेलिरहेको हुन्छु। अनि त्यसमा मैले कति कमाएँ भने मलाई मात्रै थाहा हुन्छ कि। तर त्यो तपाईँको त्यो एक किता नचलाएर राखेको स्क्रिप्टहरू बढेर कहाँ पुगिसकिसकेको छ, तिनीहरूबाट कस्तो राम्रो पैसा आएको छ। त्यो आफूले खेलेकोबाट केही त्यस्तो कमाएको नै मलाई फिल भएको छैन कि बराबरै यस्तो भइरहेको छ, कमाउने कमाउने गुमाउने बराबर भइरहेको छ। त्यस्तो सम्पत्ति आएको जस्तो लाग्दैन मलाई ट्रेडमा। तर जुन मैले त्यो बेचेकै छैन त्योहरू चाहिँ बढेर बसिरहेको छ मजाले।
एकदम हो, मेरो पनि छ त्यस्तो। अब ट्रेडिङ आवरमा बस्दा फेरि हात चिलाइहाल्छ, रमाइलो गर्न मन लागिहाल्छ, त्यो गर्नु नि पर्छ। त्यो सबै 100% गर्न हुन्न, त्यो राख्नुपर्छ पहिला किनेको स्टकहरू।
कमाउने भनेकै होल्ड गरेर, जसले होल्ड गरेर बस्न सक्छ त्यसले हो क्या।
मैले 40%
अब जस्तो तपाईँको अहिले त हाम्रो अब अहिले नै अब 100% पोर्टफोलियो बढिसकेको छ भनेपछि तपाईँको मार्केट 3200बाट माथि गएर चाहिँ तपाईँको 4000 4500 बस्दाखेरि त नि यता नि अब 200% त मिनिमम हुने चान्स देखियो नि त।
छ, मेरो पनि छ।
मिनिमममा पनि देखियो नि त्यो त।
माइक कुनै एउटा दुइटा माइक्रोमा तपाईँको 40% ओभर फाइदा अझै अहिले पनि माइक्रोमा मसँग होल्डिङ होल्ड छ। अनि एउटा एउटा हाइड्रो छ, त्यसपछि 25%को एराउन्डमा डेभलपमेन्ट ब्याङ्क छ एउटा, त्यो नबेच्ने गरेर राखेका अहिले तिनीहरूले जिते ल। यता खुसुर खुसुर गरे भन्दा ल।
चकचक गर्नु हुँदैन कि सेयर मार्केटमा, धेरै चकचक गऱ्यो भने त कमिन्न कि। माथि माथि टुप्पा टुप्पामा किन्न पुगिन्छ यार, अनि स्टप लस हान्नु परिहाल्यो, खत्तम भइहाल्छ नि। कमाएको पैसा त्यहीँ एकैजना कराकुरु जान्छ सबै।
अब ल हेर्नु, 6 महिना 6 महिना पालेर 6 महिना अगाडि एनटिसी 800मा बेचे मान्छेहरूले, 810, 15, 50देखि मुनितिर भनौँ न, कसरी फालेको थियो, 5 रुपियाँ 10 रुपियाँ बढ्ने बित्तिकै। अब अहिले 6 महिना होल्ड गरेर त अहिले 30%को आरआरमा दियो नि त। 6 महिनामा ब्याङ्कमै राख्यो भने पनि त कति नै आउँथ्यो र होइन? अब होल्ड गर्नेले जित्यो नि त। अब अहिले चाहिँ तपाईँको चाहिँ 250 300 रुपियाँ खाएर बेच्नु पाएको छ,
तपाईँको त्यहाँ तपाईँको एनआरआइसी हेर्नु न, त्यो एनआरआइसी एकचोटि 700 735 40 50सम्म पुगेर घटेको होइन।
बोनस पनि खाएर, क्यास बोनस खाएर। हो,
तपाईँको त्यहीँ मैले एकचोटि अलिकति किताबहरू मैले त्यो माथि किनेको थिएँ, त्यो तल आएर तल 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 आयो, त्यस पछाडि ए 800 कति 800 रहेछ, अनि तल 700 कतिसम्म आयो, त्यस पछाडि अहिले त फेरि माथि नै गयो त नि, प्रफिटमा गइसक्यो त नि।
त्यही त हो, त्यही त। एनटिसीको अब 40% खाएर 250 300 रुपियाँ माथिमा बेच्न पाएन त हिजो अस्ति होइन?
त्यही हो क्या, होल्ड भनेको चाहिँ एकदम चाहिने रहेछ कि।
त्यो होल्डले जित्दो रहेछ बुल मार्केटमा मजासँग। अब ब्याङ्क नै भनौँ न, सानीमा पनि अब 150 बढेर
होल्डले तपाईँको।
तर एनटिसी यो बेला राम्रोसँग बढ्नै सकेको छैन है, किन होला यो हाई क्याप भएर नि होला।
बढ्यो त सर, किन नबढ्नु? 300 रुपियाँ बढेन? 800मा आएको अहिले एनटिसी।
त्यो हिसाबले त कहाँ अरू अब कति पर्सेन्ट बढ्यो त नि 300 भनेको त त्यो 33% जति त बढ्यो नि, अरू अब उहाँ 60-70% बढिसके।
40% त्यहाँ खाएर 40, सुन्नु न, होइन, 40% बोनस खाएर अनि 300 रुपियाँ स्टकमा बढाएको छ भनेपछि त्यो नबढेको हो सेफ स्टकमा।
ल मेरो त्यही बोनस खाँदाखेरि मैले किनेको 930 रुपियाँ पर्छ ल हेर्नुहोस् है, डब्लुएससिसी अहिले अब हजार कति भइसक्यो, के बढ्यो भन्ने त नि त्यसलाई।
अँ, 1100, 1100।
ल हेर्नु त त्यो त्यति धेरै अरू हाइड्रो जस्तो हेर्नु न, हाइड्रो कति अब 100को 300 पुगिसक्न लाग्यो।
होइन, हाइड्रो त तपाईँले फेरि त्यो के अरे तपाईँले खान सक्नुहुन्न नि त। 200मा किनेको हाइड्रो 800सम्म कुर्नु सक्नुहुन्छ तपाईँ?
होइन, कति त कुरिएर बसेँ मैले त, एक दुईवटा कुरेर बसेको नबढाएर।
नै नै, त्यो ठिक छ। नै नै, त्यो ठिक छ। त्यो कुर्न सक्दैन नि तिनी स्टकहरूमा। तिनी स्टक त ह्यान्ड चेन्ज हुँदै गएका हुन् नि।
श्याम सर, म त कुरिदिन्छु सर, म त कुर्दिने मान्छे हो।
त्यो कारण हो नि त। होइन, मैले बहुत सङ्केतको कुरा गरेँ हो मैले।
म त दुई दुई तिन वर्षै कुरिदिन्छु। मैले एउटा हाइड्रो 3 वर्ष भयो, एउटा हाइड्रो त्यो राइट पनि भएको छ, 200% राइट होला, त्यो राइट भरेर राखेको छु।
नै नै, मैले
अब त्यो अहिले अब मेरो डब्लुएसिसीमा
नै नै, त्यो अब घाटा भएर माथिल्लो लेभलमा परेर घाटा भएर राइट गरेर खुम्चेर बस्नु बाध्यता एउटा कुरा रह्यो। होइन भने फ्रेस स्टक लिएर 100-150 रुपियाँ 200 फाइदा हुने बित्तिकै हाइड्रोमा प्रफिट बुक गरिहाल्छ कि मान्छेले कुर्दैन यार।
फाइदा थियो मलाई त, पहिले नै फाइदा आएको थियो, फाइदा भएर पनि नबेचेको हो कि मैले त कुरेकै हो कि बुल खाने भनेर।
अनि यो त्यस्तो त मसँग पनि छ नि। एसपिडिएलमा मैले राइट भरेर त्यो बुलमा चाहिँ मैले 600 कतिमा किनेको एसपिडिएल, अनि राइट भरेर के के गरेर अहिलेसम्म स्टक छ।
मेरो 252मा किनेको हो मैले।
त्यो थप्दा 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 15-20 हजार किताब आएको थियो।
मैले 252मा किनेर पनि अब हेर्नु त राइट भरेको छु मैले अब त्यो 200%।
अस्ति 360 पुगेको थियो, 50 केजी बेचेर निक्ले आमानी।
मलाई अहिले त फाइदा छ नि, पहिल्यै फाइदा थियो।
त्यस्तो त हुन्छ कुनै पनि अब राजीमा पनि त्यस्तै परिरहेको थियो।
तर पनि अब बुलमा यो त माथि जाने देख्यो नि त, अब 400-500 पुग्यो भने त अनि।
राजीमा पनि निक्लिएको होइन। बुलमा कहिलेकाहीँ फसिन्छ कि त्यस्तो दुई चारवटा स्टक सबैसँग हुन्छ। तर अहिले यो ट्रेड स्टकहरूमा हाइड्रोमा त्यसरी कुरेर चाहिँ खासै बस्दैनन् कि मान्छे। धेरै पछि डबल आएपछि, डबल के 20% आएपछि हात चिलाइहाल्छ नि त्यो ट्रेडिङ स्टकहरूमा यार। त्यो त्यहीको लागि ल्यायो भने त ट्रेडिङ गर्ने ल्यायो हुन्छ, इन्भेस्टिङमा ल्यायो हुन्न। अब 20% नाफा आउँदा के हेरेर बस्नु, दिइहाल्छ नि मान्छे।
मेरो त ट्रेड गर्ने पैसा फाल्टै हुन्छ त्यो, त्यस्तो हुँदैन। त्यो आफूले किनेर राखेको त त्यो त चल्दै चल्दैन। अब ट्रेड गर्ने पैसा त अब यत्तिकै आइहाल्छ। अब सेयर किन्ने अनि त्यही सेयर खातामा आउँछ अनि बल्ल बेचिदिने हो नाफा भएपछि।
नै अब माउन्टेन सरहरू त अब बाहिर हुनुहुन्छ, यसो मासिक तलबहरू राम्रो छ, हाल्नुहुन्छ। एउटा चाहिँ ठिकै छ, पछि बढिहाल्छ। यो चाहिँ सेभिङ हो। घर पैसा पठायो भने दुरुपयोग गर्छन्, फुर्मास गर्छन्। त्यो किसिमले चाहिँ एउटा पर्पज भनौँ, मतलब इन्भेस्ट गरेर आफ्नो बढाउँदै जाने, पछि बढिहाल्छ। अहिले एक दुई महिना घट्यो भने पनि, दुई चार दिन घट्यो भने नि भन्ने तरिका तपाईँहरूको ठिक हो। अब हामी चाहिँ फुल टाइमर भएर बस्ने मान्छे त ट्रेडिङ स्टकमा चाहिँ 20% 15% आयो भने त हामी कुर्नै सकिन्न कि माउन्टेनजी, त्यो भने।
त्यही चाहिँ हो, काम हुँदैन, काम नभएपछि त अब त्यही कामै त्यही भयो होइन। त्यसैबाट अब यसो यसो 5%, 2%, 5% जति आए पनि अब दिनु परिहाल्यो नि फाइदा भएपछि।
अँ अँ, हो नि त। अँ अँ, त्यही त। त्यो खालको बिहेभियर हुन्छ कि हाम्रो।
तपाईँको दिनमा दिनमा घाटा नहोस्, घाटा नहुने, दिनमा 10-20 हजार मात्रै कमायो भने पनि तपाईँको हरेक दिन कमाउने हो भने त राम्रो हुन्छ नि सर त्यो। अब घट्दा त कमाउनु सकिँदैन, बढ्दाखेरि त कमाउनु सकिन्छ नि त बढ्दो मार्केटमा त। अब घट्दो मार्केटमा पो अब कमिन्न त, अब बढ्दो मार्केटमा त तपाईँको ट्रेडहरू सबै सक्सेस भइहाल्छ नि, प्रायः सक्सेस हुन्छ बढ्दो मार्केटमा त।
अँ हो नि। अब दिनमा अब भनौँ न 2000 किता पनि अब तपाईँको चाहिँ 15 रुपियाँको डिफ्रेन्समा तलमाथि गर्न पाइयो भने आफ्नो किताब पनि नघट्ने, बिचको मार्जिन पनि आउने हुन्छ नि त। त्यो अवसरहरू पनि हेरिरहनु पर्छ, कति दिइरहेको हुन्छ होइन।
त्यो गर्नुपर्छ सर। अब मैले पनि अब 2-4 वर्ष अझै काम छ अझै कोरियामै, अनि 2-4 वर्ष पछाडि चाहिँ नेपाल आएपछि चाहिँ त्यही गर्ने भनेर भने। अब कहिले कहिले यार, हाम्रो त अब यो बुलमा त यस्तै भयो। अब अर्को बुलमा चाहिँ अब अर्को बियरिसमा चाहिँ म बजार नेपाल आउँछु होला। अब यो बुल सिद्धिएर एकदम चरम बियरिस आएको हुन्छ नि जुन बेला, त्यति बेला चाहिँ म नेपालतिर हुन्छु होला, नेपाल आउँछु होला। अनि त्यस पछाडि त्यतिखेर चाहिँ झ्याप्पा किनेर राख्नुपर्ने छ। हाम्रो इन्सा म्याम चाहिँ कति च्याट लेख्नुहुन्छ है जहिले, अब कति अल्छी लाग्दैन उहाँलाई त, जहाँ हेर्छु म जतिखेर हेरेर हुन्छु उहाँ त जहिले एक्टिभ हुनुहुन्छ है च्याटमा त जहिले पनि।
अविनाश आए बेला बोल्नुहुन्छ, नत्र बोल्नुहुन्न कि उहाँ।
ए हो, के हो र अविनाशको चाहिँ को हुनुहुन्छ उहाँ?
अब माथि बोलाएर सोध्नु पर्यो।
हेर्नु न, कहिले काहीँ त ट्रेड फेल भइहाल्छ नि भन्दा हुनुहुन्छ।
हो हजुर हजुर हो, तपाईँलाई च्याट एकदम मनपर्छ, तपाईँ एकदम च्याट लभर हो।
ल सङ्घमा हाम्रो साथीहरू गएछन् त सब भेटरन हाम्रो गौतमजी एकजना है, हाम्रो गौतमजी है लगानीकर्ता सङ्घको सदस्य।
लक्ष्मी सर कहाँ के भइरहेको छ सर? आज त्यो आन्दोलन छ हो?
धन्यवाद साथीहरू। हामी पत्रिकाको साथीहरूले बहुत राम्रो इनिसिएसन, बहुत राम्रो साथीहरूले चाहिँ इनिसिएसन गर्नुभएको छ। सर्वसम्मतिले चयन भयो, हुने भयो। हामी यसलाई टुङ्गाउँछौँ। पुरुष साथीहरूले बाहिर भन्नुभएको छ। उहाँहरूको नाम पढेर सुनाउन चाहेँ। अहिले
ल हाम्रो यो त भएन त यार, लिङ्क कपी भएन। हाम्रो क्लब हाउसको साथीहरू गएछन् यार, बधाई छ सब साथीहरूलाई। कपी लिङ्क पिन भएन क्या यहाँ, त्यो केशव सरको आइडी पिन गर्नु भएन।
अर्को साथी हो हाम्रो वीरेन्द्र भूषाल, उहाँलाई
Sorry we don't support that link के भन्छ यार।
हाम्रो सुरेन्द्र न्यौपाने सदस्य उहाँले धन्यवाद दिनुभएको छ। राजु सिलवालले पनि धन्यवाद फिर्ता लिएर सहयोग गर्नुभएको छ। अर्को कृष्णराज न्यौपानेजी, उहाँहरूको 6जनालाई ताली बजाएर उहाँलाई पनि धन्यवाद ज्ञापन गरिदिन अनुरोध गरेँ। धन्यवाद। अब हामी यो निर्वाचित साथीहरूको नाम पढेर सुनाउन चाहन्छौँ, अध्यक्षदेखि हाम्रो सदस्यसम्मको, र उहाँहरूलाई अगाडि डायसमा पनि म निमन्त्रण गर्न चाहन्छु। माया गराउँदै
राजु सरले नाम फिर्ता लिनुभएछ, गौतम चाहिँ पास, गौतमजी एकजना मात्र छ है।
अध्यक्षमा हाम्रो डाक्टर केशव प्रसाद श्रेष्ठजी, उहाँ सर्वसम्मतिले अध्यक्ष चयन गर्नुभएको बधाई छ। उपाध्यक्ष हुनुहुन्छ हाम्रो ईश्वर पौडेलजी, अगाडि आइदिनु। हरिबहादुर केसीजी अगाडि आउनुभयो। यो एक दिनको लागि बाहिर जान्छु, 15-20 मिनट आउँछु भनेर जानुभएको छ। मैले उहाँलाई चाहिँ आउनु चाहिँ पर्छ है, म्यान्डेटरी भनेर पठाएको छु, आउनुहुन्छ होला। त्यसपछि अब सदस्य साथीहरू 11 जना, उहाँहरूको नाम पढ्न चाहेँ। पहिलो नाम आउनुहुन्छ अर्जुन बर्देवालजी,
हाफ प्यान्ट लाउने चाहिँ हाम्रो गौतमजी हो है, हाफ प्यान्ट लाउने चाहिँ हाम्रो गौतमजी हो।
दोस्रो नाम छ खगेन्द्र लाल सुवेदी,
तपाईँले राजु सरको नाम सुनेको त्यो अर्कै राजु सर हो है, हाम्रो यो नेफोली राजु होइन है।
विजय श्रेष्ठ, धनञ्जय पौडेलजी, Amrendra Kumar छेत्री, बधाई छ।
don't confuse नहुनुहोस् है। राजु भनेको हाम्रो नेफोली राजु पौडेल होइन है।
भुवन बहादुर न्यौपाने अगाडि आइदिनु भयो डायसमा, भुवन ढकालजी, मुक्तिनाथ घिमिरेजी र ध्रुव खनाल, म सुदर्शन गौतमजी र हाम्रो महिला सदस्य मिना भट्टराई, सबैजनालाई बधाई। अब यो त्यति चाहिँ फर्मल किसिमको चाहिँ कार्यक्रम नभएको हुनाले यही जुन निवेदन यहाँहरूले दिनुभएको छ त्यसमा हामी मध्यनजर सहित विभिन्न अनुसारलाई चाहिँ हामीले हस्ताक्षर गरेर आजको तदर्थ समिति चयन भएको हो भनेर हामी हस्ताक्षर गरेर यो निर्वाचित यसलाई तदर्थ समितिलाई यही निवेदन हस्तान्तरण गर्छौँ र
हाफ प्यान्ट लाउने चाहिँ हाम्रो गौतम सर हो है, गौतम सर हो है हाफ प्यान्ट लाएर। हाम्रो केशव श्रेष्ठको आइडी है, मैले यहाँ पिन गर्न खोजेँ पिन भएन, केशव श्रेष्ठको आइडीमा है, यहाँ यता पिन हुन्छ कि। ल लाइभ मैले यहाँ हालिदिएको छु, यो माथि पिन भएन, माथि पिन गर्न सक्नुहुन्छ कसैले भने गरिदिनुहोस्। लिङ्क हाल्नु, लिङ्क मैले च्याटमा हालिदिएको छु है, साइडमा, यो साइडको च्याटमा हेर्नुहोस् है, लिङ्क च्याटमा छ है।
शपथ ग्रहणकै आजको अर्गनाइज गर्नुपर्ने हुनाले चाहिन्छ वर्तमान हामीले बनाएका छैनौँ। उहाँलाई चाहिँ आगामी उहाँहरूको केही महिनाको कार्यकाल सफल होस्।
यो माथि चाहिँ भएन कि किन भएन थाहा
एकदमै राम्रो शुभ लक्षण देखिएको छ। आज राम्रोसँग गयो हाम्रो यो आजको तदर्थ समिति चयनको कार्यक्रम।
मैले लिङ्क हालिदिएको छु है च्याटमा, हेर्नु है च्याटमा।
उहाँलाई शुभकामना दिँदै हाम्रो चाहिँ यो पूँजी बजार महासङ्घ बनाउने अभियानको सुरुवाती अभियान, हामी सङ्घबाट महासङ्घ बनाउने अभियान सफल हुनेछ भन्ने आशाका साथ हामी उहाँहरूलाई यो हस्तान्तरण गर्दैछौँ।
माथि राख्न मिलेन है, माथि राख्न मिलेन, मैले हाल्न खोजेको हो। can not सपोर्ट भन्छ है।
तपाईँले साइन गरेर धन्यवाद।
यो केशव सरको आइडी नै गर्नु पर्यो कि क्या हो? कमेन्ट सेयर के गर्ने? यो चाहिँ सेयरमा हुन्छ क्या हो? यो सेयरले भएन, यहाँ सेयर नै copy link, share to feed, share to story, share messenger, more option, copy link गर्ने त कपी लिङ्क हो होइन, कपी लिङ्क कपी होइन,
त्यसै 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 त्यसै।
पेस्ट है। Okay, sorry we don't support that link भन्छ यार।
14को 4 हुने।
हाम्रो गौतम सर हुनुहुन्छ है, क्लब हाउसबाट हामीले चिनेको, रेगुलर चिनेको हुने,
चुनिनु भएको छ र 11जनाको समिति फर्म भएको छ।
Half pant.
एकजना कोषाध्यक्ष र एकजना सचिव पनि हुनुहुन्छ। जनाको समिति बने।
साथीहरू, हाम्रो अहिले तदर्थ समितिको भर्खरै निर्वाचित अध्यक्षज्यू र सचिव, हामी चारजना यो तदर्थ समिति चाहिँ भनौँ।
म्याथको सबै सकियो। ल ल साथीहरू, लिङ्क माथि पनि राखिदिएको छु मैले है। गौतम सर भनेको निलो र हाफ प्यान्ट लागेको हो, हो हो। गौतम सर भनेको सबैजनाको प्यान्ट छ, गौतम सरको हाफ प्यान्ट छ। ल सबैजना pant, Gautam sir half pant. ल चिन्नलाई सजिलो।
के खाने के खाने गोर्खाली?
Will डाम्नु भनेको will त मैले खोइ देखेँ भने भनिदिन्छु, पख्नु है त। हो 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 हो।
कार्यक्रमलाई अगाडि बढाइदिनको लागि म यो आज यस भेलाको मुख्य आयोजना गर्नुहुने र सेयर लगानी, सेयर शिक्षा र विभिन्न अरू सङ्घ संस्थाहरूमा पनि संलग्न रही आफ्नो सक्रियता गरिराख्नुभएका डाक्टर केशव श्रेष्ठलाई म आजको यस कार्यक्रमलाई अगाडि बढाउनको लागि हार्दिक अनुरोध गर्दछु।
पनि हाँस्यो कि थोत यसको दाँत निकाल्नु जाडो आइसक्यो, 15-20 दिन भएछ दाँत।
नमस्कार साथीहरू, कस्तो हुनुहुन्छ? सबैलाई नमस्कार। फुल इनर्जी
बाबा दाँत निकाल्न जाने नि,
भने भविष्यमा समस्या आउँदैन अथवा आए पनि त्यो सजिलोसँग निराकरण।
जाने नि, फेरि मैले डराउँछ नि, सबैजना मदेखि हाँस्छन् है।
आज त दारे भयो भने के?
ममा।
ल यो लाइभ त सिद्धिएछ त, अर्कै लाइभ आइसक्यो। सक्यो।